प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। आइतबार बिहान सभापति देउवाको निजी निवास बुढानीलकण्ठमा भेट भएको हो। सभापति देउवाको आग्रहमा प्रधानमन्त्री दाहाल बुढानीलकण्ठ पुग्नु भएको काँग्रेसका सांसद जीवन परियारले बताउनुभयो। उहाँले बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि बोलाइएको तर प्रधानमन्त्री मात्रै बैठकमा सहभागी हुनुभएको बताउनुभयो। भेटमा दाहाल र देउवाबीच 1-to-1 वार्ता समेत भएको छ। वार्ताबारे काँग्रेस सभापति देउवाले दलका नेताहरूलाई नबताएको र केही अहिलेको गतिरोध अन्त्य गर्ने बारेमा नै छलफल भएको हुनुपर्ने सांसद परियारले बताउनुभयो। उहाँले भेटमा सहकारीको रकम अपचलन सम्बन्धी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर जानुपर्ने अडान काँग्रेसले राखेको पनि बताउनुभयो। सांसद परियारले प्रधानमन्त्री सहकारी प्रकरणबारे छानबिन समिति गठन गर्न र अहिले गतिरोध हटाउन सकारात्मक देख्नु भएको बताउनुभयो। शीर्ष नेताका दलका नेताहरूको बैठक आइतबार साँझ वा सोमबार पुनः बसेर निष्कर्षमा पुग्ने बताउनुभयो।
दलका नेता आदरणीय शेरबहादुर देउवाको निवासमा आज बिहान हामी पार्टीका केही नेताहरू पार्टी सभापतिसँग हिजोसम्म भएका गतिविधिका बारेमा हामीले जानकारी पनि गराउनु थियो। त्यसका लागि हामी उपस्थित थियौँ। यही बिचमा आज बिहान सम्माननीय प्रधानमन्त्री निवासमा शीर्ष नेताहरूको बैठक गर्ने भन्ने पनि तय भएको कुरा यहाँ सबैलाई जानकारी नै छ। र आज 9 बजे बालुवाटारमा विपक्षी दलको नेता शेरबहादुर देउवा, सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री बसेर यो अहिलेको जुन गतिरोधलाई अन्त्य गर्नका लागि एउटा छलफल गर्ने जुन मिति तय भएको थियो हिजो बेलुका, तर त आज हाम्रो पार्टी सभापतिको स्वास्थ्य अवस्थाका कारणले गर्दा उहाँ जान सक्नु भएन र उहाँले चाहिँ निष्कर्षमा पुर्याउन नसकेको जुन विषय हो, यहाँहरू सबैलाई विदितै छ कि विगत लामो समयदेखि हामीले संसदमा उठाइरहेको विषय के हो त भने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्क्सको प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीबाट रकमहरू गोर्खा मिडिया नेटवर्क्समा प्राप्त भएको र उक्त रकम अपचलन भएको भन्ने बारेमा जसरी नेपाली काँग्रेसले उठाइरहेको छ संसदमा, यो विषयमा छानबिन समिति बनाउने कुरा र कार्यदलमा चाहिँ सहमति जुट्न नसकेको अवस्थामा यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने बारेमा सम्माननीय प्रधानमन्त्री पनि अत्यन्त गम्भीर भएको हामीले पाएका छौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म यसलाई अझै कसरी टुङ्ग्याउन सकिन्छ त्यसको बारेमा छलफल गरौँ भनेर भन्नुभएको छ र सम्भवतः साँझसम्म या भोलि बिहानसम्म थप छलफल गरेर यसलाई टुङ्गीमा पुर्याउनु पर्छ भन्ने सरकारको धारणा छ भनेर उहाँले भन्नुभयो।
सांसद परियारले सत्तापक्ष छानबिन गर्ने गरी सही रूपमा अझ प्रस्तुत नभएको आरोप समेत लगाउनुभयो।